नमस्कार दर्शकवृन्द, अहिले हामीहरू जिल्ला प्रहरी कार्यालय पर्साको नजिकै रहेको यो खेलकुद मैदानमा छौँ र यहाँको दृश्य तपाईँ देखिराख्नु भएको छ। आज वीरगञ्जबाट प्रसारण हुने आवाज एफएम 88 मेगा हर्जको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन गइरहेको छ। त्यसैको तयारीमा अहिले सबैजना जुटिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ एकजना मित्र। के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
कस्तो अनुभूति भइरहेको छ आजको यो?
एकदम रमाइलो अनुभूति भइरहेको छ। यो आवाज एफएम 88 मेगा हर्ज वीरगञ्जबाट प्रसारण हुन्छ। यसको दोस्रो वार्षिक उत्सवको अवसरमा स्थानीय तहका अथवा जनप्रतिनिधि र सञ्चारकर्मी बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिता भइरहेको छ। अहिले यो मैत्रीपूर्ण फुटबलले दुईजनाको सम्बन्ध अथवा दुई पक्षको सम्बन्ध, स्थानीय तहका जनप्रतिनिधि र सञ्चारकर्मीहरूको सम्बन्धलाई पनि अझ बलियो बनाउँछ र यसले स्थानीय तहको विकासको लागि पनि सहयोग पुग्छ भन्ने आशा लिन सकिन्छ।
साथसाथै खेलकुद भनेको स्वस्थ रहनको लागि पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले पनि बिहानको टाइमलाई सदुपयोग गर्दै र आफ्नो शारीरिक व्यायामको रूपमा पनि यसलाई लिने गरिन्छ। को को खेल्ने, तपाईँ खेल्ने कन्डिसनमा हुनुहुन्छ कि हुनुहुन्न?
हिजोदेखिको सूचना अनुसार चाहिँ खेल्ने तयारीमै आएको छु। अब यहाँनिर के हुन्छ, खेल्न पाउने आशा छ, खेल्न पाइन्छ कि पाइँदैन, खेल्न पाइयो भने त गोलै गोल हान्ने हो, तर
कति गोल हान्ने आज? सुरेशजी, के भइरहेको छ अलि बताइदिनु न बेसी।
यहाँ हाम्रो चाहिँ यो आवाज एफएम 88 मेगाहर्जको दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामीले जनप्रतिनिधि र सञ्चारकर्मी बीचको फुटबल प्रतियोगिता, मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरेका छौँ।
हजुर।
र त्यसैको तयारीका लागि यो चुना लगाएर हामी कोर्ट निर्माण गर्दैछौँ।
कति बजे गेम हुन्छ, को को खेल्छन् यसमा?
अब यहाँ अहिले केही बेरमा गेम सुरु हुन्छ। यसमा सञ्चारकर्मी र तपाईँले जनताले चुनेका, जनताले मत दिएर चुनेका जनप्रतिनिधिहरूसँग
अनि के छ यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य भनेको रमाइलो गर्ने हो, अरू के हुन्छ। गेमको उद्देश्य भनेको स्वास्थ्य पनि हुन्छ।
रमाइलो गर्ने,
स्वास्थ्यको लागि पनि खेलकुद अपरिहार्य छ। त्यसमाथि फुटबललाई स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो मानिन्छ।
हजुर दर्शकवृन्द, वीरगञ्जको 88 मेगा हर्ज फ्रिक्वेन्सी मोडुलेसनमा आउने आवाज एफएम को दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आज हुन गइरहेको यो मैत्रीपूर्ण खेलकुद प्रतियोगिताको क्रममा अहिले ग्राउन्डको सजाउने काम र चुनाबाट लाइनिङको काम भइरहेको छ।
यतापट्टि नगर्नु सर, हुन्छ होइन?
र यस अघि पनि पर्सा प्रहरीका विभिन्न सुरक्षाकर्मी र तपाईँको वीरगञ्जको सर्वसाधारणको बिचमा अहिले यो म्याच भइरहेको छ, देखिराख्नु भएको छ तपाईँ।
नमार्ने मान्ने।